यो पुरै नखोल्ने भन्ने कुरा त आउँदैन होला नि, होइन?
यो बाटो खोलेपछि भत्काइ कुनै आपत्ति छैन हामीलाई, होइन?
तपाईँले भने जस्तो उनीहरूले भन्न सक्दैन थियो, त्यहाँ त मान्छे हिँड्न घर छिर्न पाएको छैन। तपाईँको जग्गा मात्रै हो।
यो घर
अब घर बनाउने होइन नि, अहिले बनिसकेको घरमा छिर्न पाएको छैन मान्छे। तपाईँले देख्नु भयो नि त्यहाँ?
यो घर यो बाटो यो छ, अनि यो यसलाई छ, ऊ त्यसलाई यो बाटो, यो अब यो बाटो, यो बाटो,
त्यही त हो नि। सुन्नु न, तपाईँको कुरा मैले माने क्या, तपाईँको कुरा मैले माने होइन। तपाईँको भन्न खोजे यो बनेपछि मात्र खोल्नुपर्छ भन्न खोजे हो,
यसलाई बाटो, यसलाई यो सबै यो बाटो यसो जान्छ, यसो जान्छ।
होइन? यत्रोले त यहाँ बाटो बन्दैछ त, उहाँ जत्रो बाटो बन्दैछ यता पनि बन्दैछ।
मैले के भन्न खोजेँ भने
हाम्रो जग्गा चाहिँ छोडेर बाटो बनाउने, हाम्रो जग्गा छोडेर बाटो बनाउने, अनि यतापट्टि चाहिँ
हामीले मिचेको छैन, त्यो अगाडि मिचेको ठाउँ भन्न जानु न। हामीले त्यस्तो मिचेर गरेको छ हामीले।
हामीले बनाएको बाटो हो त्यो।
कुन बाटो
तपाईँको जग्गाभित्र चाहिँ कसरी मिल्छ त तपाईँले? तपाईँले यहाँ रोक्नु
होइन,
होइन, त्यही त
अगाडि जग्गा भने कुनै पनि मिच्न मिल्दैन, आफ्नै उसमा बनाउने हो।
मेरो घरको अगाडि भत्काउने या नभत्काउने?
20 50।
महानगरले भत्काउनुपर्छ। बाबा तपाईँ चुप लाग्नु, पानी त दिइहाल्छ नि, के कुरा गर्छ तपाईँ? यहाँको मान्छे हो,
हामीले खोजेको हामी किन
यहाँको फेरि किन बोल्नु? पानी दिइहाल्छ नि, बाटो दिइहाल्छ नि, बाटो दिइहाल्छ नि, तपाईँ हिँड्ने बाटो दिइहाल्छ नि।
हामी यहाँको नभए हामीलाई चासै हुन्न नि। हामीले त घरमा छोडिदिएका छौँ, हेर्नुहोस् त, टलक्कै छोडिदिएका छौँ हामीले।
अरे बाबा हिँड्ने बाटो दिन्छ नि, बाटो त गरेको छैन, हिँड्ने बाटो दिँदैन।
अब हामी त भित्र बाहिर त गर्नु पऱ्यो, भोलि बिहान बिरामी भयो औषधि गर्नु पऱ्यो नि, पानी खानु पऱ्यो नि।
तपाईँले यसरी गरे यसरी भनेर त हुँदैन नि। एकजनालाई यो नभत्किने भन्छ, किन नभत्किने? यसको कारण के? जब यो अगाडिको घरको भत्काउनु हुन्छ भने यो किन भत्काउँदैन? त्यो अगाडिको मान्छेलाई भत्काउनु दिन्छ? ऊ उहाँको घर छ, अगाडि भत्काउनु छ, उनीहरू भत्काउनु दिन्छ?
भत्काउनु दिँदैन।
दिँदैन।
यो भत्क्यो भने भत्किने हो, त्यहाँ दिँदैन।
न त दिँदैन, यो कुनै हालतमा दिँदैन।
यो भत्केन भने अगाडि तपाईँले डोजर लानु गाह्रो पर्छ है। यो चाहिँ प्रष्ट कुरा बुझिरहनुहोस्, कसैलाई काखा कसैलाई पाखा गर्नु पाउँदैन। नियम भने सबैलाई एकै नास हो। यहाँ यो भत्काउनु पर्छ भनेर उहिलेदेखि हामीले चाहिँ आन्दोलनै गरेका मान्छेहरू हौँ हामी। यहाँ राख्नु मिल्दैन भनेर
यहाँ आइसक्यो त, ब्रेकर आइसक्यो, अब भत्केला।
यो भत्काउनु पर्छ है, यो चाहिँ भत्काउनु पर्छ। यहाँबाट अगाडि पनि भत्काउनु पर्छ सबै। हामी त यहाँ आज राजु सर आउनु भएन, यहाँ खादा सादाको व्यवस्था गरेका थियौँ हामीले।
ए
यहाँ राजु सरलाई यहाँ खादा सादा लाएर एकदम सम्मान गर्ने कार्यक्रम थियो हाम्रो, होइन त?
यो क्षेत्रको प्रमुख पनि उहाँ हुनुहुन्थ्यो छ होइन?
यो त्यो भएको भएर होइन सर, यो चाहिँ गर्नुपर्छ, तर सबैलाई एक नासले गर्नुपर्छ। यहाँ नभत्काइदिन साथै ठुलो विवाद आउँछ है सर, हजुरहरूलाई काम गर्न गाह्रो हुन्छ। किनभने यहाँभन्दा मुनिकाहरूले हजुरहरूलाई काम गर्न दिँदैन। कसैलाई काखा कसैलाई पाखा त गर्नु भएन नि, सबैलाई मिल्ने। यो बाटो होइन, यो भर्खर प्लानिङ हुन लाग्यो, त्यसमाथि गुटी गुटीको जग्गा छ यहाँ, होइन? गुटी नै गुटीको जग्गा छ यहाँनिर। यो अब एउटा कुनै प्लानरले किने होला,
भनेको यो जुन बाटो भएर यो पुल होइन त्यसो भए।
होइन होइन, पुल त उ त्यो हो, हेर्नु न ऊ। मसँग पूर्जा छ, 2 रोपनी 9 आनाको छ, हेर्नुहुन्छ गुटीको?
उता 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 उता
तपाईँको भनेको छ त मैले, यहाँनिर गुटीको जग्गा पनि छ भनेको मैले।
तपाईँको यहाँ तपाईँ गुठीको जग्गा भनेर नि उतापट्टि होला।
त्यही त, तपाईँ पूर्जा हेर्नुहुन्छ भने म ल्याइदिन्छु गुटीको।
पूजा किन हेर्ने? तपाईँले अघि
हामीले थाहा छैन, हाम्रो यहाँ लाल पूजा लिएर आएको छ यहाँ न।
ठिक छ, तपाईँको होइन होला, अब यो तपाईँको बाटो त छैन नि यहाँ।
होइन, त्यही त
तपाईँले अघि त्यहाँ बोल्नु भयो नि गुठीको जग्गा भनेर।
तपाईँको गुटीको जग्गा पनि छ भने मैले छ भने, तपाईँको होइन होला त, सबै तपाईँको पनि त होइन नि यो।
होला कि, तर हाम्रो चाहिँ होइन कि, हाम्रो चाहिँ होइन, हाम्रो आदि हो, उताको हाम्रो होइन।
अनि तपाईँको पनि त सबै होइन नि, गुटीको पनि त हो नि यो,
अनि यस्तो देखाउँदाखेरि हाम्रो भन्छ नि त, मान्छे यत्रो आए उनीहरूको गुठी रहेछ भन्न जान्छ नि त।
गुटीको पनि हो होइन?
होला, हाम्रो चाहिँ होइन।
ठिक छ, भोलि ठिकै छ, भोलि पर्सिको दिन गुटीको मेरो उयो त्यही हो, उयो हाइटेक्सको यतापट्टिको सबै मेरो, सबै मेरो खलाको हो, मेरो।
मङ्गल महर्जन।
ए तपाईँको ठ्याक्कै यो खोलामा पर्छ पर्दैन?
खोलाको छेउमै छ, यो 4 मिटर छोडेको छ, खोला छेउमै छ,
छेउमै छ? ए 4 मिटर छोड्नुभयो भनेको मापदण्ड पुरा छ तपाईँको होइन?
पुरा छ, पुरा छ, पुरा छ।
त्यसो भए यो जुन स्ल्याबहरू खोल्न, अर्को बाटो खोल्न तपाईँ तयार हुनुहुन्छ?
म यो स्ल्याब खोल्न तयार छु, तर माथिबाट सबै क्लियर भएर आयो भने म खोल्न दिने हो, होइन भने म नदिने।
क्लियर भएकै छ होइन त यहाँसम्म?
माथि माथि चार ठाउँमा छोडेको छ सानो सानो टुक्रा। यो जुन यो मुख्य यो भत्क्यो, टार्गेट यही हो।
मुख्य तपाईँहरूको टार्गेट यो हो
यो भत्क्यो भने मेरो पनि भत्काउने, यो भत्केन भने मेरो पनि दिन्न।
है, यो भत्काउनु पर्यो त्यसो भए।
यो भत्किनुपर्छ।
किन र यो कस्तो प्राइभेट हो?
यो प्राइभेट हो, यो खालि जग्गाको लागि छैन।
निकास छैन, बाटो निकास छैन।
कि निकास हुनु पऱ्यो उतैसम्म, निकास भएर हामीले भन्ने ठाउँ हुँदैन थियो। यो अर्का घर आफ्नै घर जानलाई चाहिँ बाटो चाहिँ पाउँदैन।
दर्शकवृन्द देखिरहनु भएको छ सामाखुसी खोलामा लगातार काठमाडौँ महानगरपालिका अर्थात् मेयर बालेन्द्र शाहको डोजर चलिरहेको छ। यो जुन ट्र्याक खोल्ने क्रममा यहाँ स्ल्याबहरू उठाउने क्रममा धेरै ठाउँको उठिसकेको छ। कतिपय बाटो हो कि अथवा यो प्राइभेट विभिन्न एउटा उद्देश्यले बनाइएको भन्ने विषयमा विवाद भएर यहाँ स्थानीयवासी वारी र पारी बिचमा केही सामान्य विवाद पनि हामीले देख्यौँ। यद्यपि अहिले काठमाडौँ महानगरपालिकाले यो विवादलाई साम्य बनाएर थप डोजरलाई अगाडि बढाउँदैछ, हामी देखिरहेका छौँ। र यति बेला काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको टिम पनि खटिरहेको छ। यहाँ स्थानीयवासीहरू, जनप्रतिनिधिहरू पनि उहाँहरूको पनि हामी साथ देखिरहेका छौँ। र यो जुन स्ल्याबहरू विभिन्न ठाउँको हटाउने कार्य यति बेला महानगरपालिकाको टिमले अगाडि बढाइरहेको छ। आन्टी नमस्कार। हजुर सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छ।
यही स्थानीयवासी हो तपाईँ?
होइन हजुर, म त नक्सालको।
ए हजुरको शुभ नाम चाहिँ?
मेरो नाम आसमाया डङ्गोल हो।
ए कहाँदेखि आइपुग्नु भयो यहाँ?
नक्सालबाट आएको।
ए हेर्दै हुनुहुन्छ यहाँ?
हेर्न आएको, बहिनी कहाँ आएको।
हजुर। ए यहाँ छिमेकी हुनुहुन्छ उहाँको है, यहाँ स्थानीय।
हजुर हजुर।
यो के भएको थाहा पाउनुभयो?
थाहा छैन भाइ, म त भत्कायो भने यहाँ बसेर हेरिरह।
ए कसले भत्काएको छ त?
थाहा छैन।
केही थाहा छ कि कसले भत्कायो, किन भत्कायो?
भत्काएको त बाटो बढाउनुलाई होला नि।
बाटो बढाउन, खोलालाई पनि संरक्षण गर्न, होइन?
अनि राम्रो चिन्या छ।
बालेन शाह भन्ने त चिन्नुहुन्छ? हो, उहाँले हो नि, होइन?
हो,
उहाँको टिमले।
धन्यवाद उसलाई, राम्रो छ, सबैलाई बन्दोबस्त बनाइदियो, राम्रै हो।
अब अर्को बाटो बन्छ पारिपट्टिबाट, होइन? नमस्ते हजुर, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो दुर्गा महर्जन।
ए घर चाहिँ यतै हो तपाईँको?
मेरो घर तल छ।
तपाईँकोमा चाहिँ पर्छ पर्दैन खोलाको?
हजुर, मेरो घर अलिक भित्र पर्छ, भित्र पर्छ।
ए भित्र पर्छ। ए अब यो बाटो यतापट्टि बाटो जस्तै पारिपट्टि पनि खोल्ने भन्दैछन् होइन बालेन शाहले, के भन्नुहुन्छ?
अब त हाम्रो जग्गैमा पर्छ नि तल। हजुर, जग्गैमा पर्छ।
जग्गामा पर्छ। बाटो खोलेको राम्रो हो त?
राम्रो नि। हजुर,
सबैलाई राम्रो हुन्छ।
वारी पारी दुईतिरै बाटो हुने, खोलालाई यसरी छोप्न पाइँदैन, खुल्ला राख्नुपर्छ भन्नुहुन्छ।
हजुर। ए यो सबै अब अस्ति पुल बनाएको छ नि तल, त्यो ठ्याक्कै त्यो पुलसँगै नै मेरो घर।
ए है, भनेको यो जुन खोलालाई चाहिँ यसरी उदाङ्गो पार्दाखेरि के भन्नुहुन्छ त?
हजुर।
अब यो खोला छोप्नु ठिक कि खुल्ला राख्नु ठिक, के लाग्छ तपाईँलाई?
खुला राख्नु ठिक छ नि, छोप्नु हुँदैन नि।
अब फोहोर भएन भने त फोहोर भयो भने गनाउँछ, अब हिँड्नै नहुने, फोहोर मिल्न फोहोर।
फोहोर मिसाउनु भएन, वारी पनि बाटो पारी पनि बाटो भइसकेपछि त्यो बाटोको मुनिबाट ढल बगाउने, खोलामा चाहिँ पानी मात्रै बगाउने हो, त्यस्तो योजना छ नि त है।
हजुर, त्यसो भए त राम्रै हुन्छ। हजुर हजुर हजुर, हस् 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 हस्, राम्रो छ, हस्।
भयो भने राम्रो हुन्छ।
बाइट लिउँ स्थानीयको, हाम्रो दिदीसँग दिउँ ल, मुसु मुसु हाँस्दै हुनुहुन्छ। नमस्ते दिदी, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो मनमाया गुरुङ हो, मेरो गोर्खा।
ए घर चाहिँ कहाँ तपाईँको? ए गोर्खादेखि आउनुभयो। यहाँ के भइरहेको छ?
यहाँ खै भत्काइरहेछ सबैजना, अब सबै कुरा राम्रै हुन्छ होला।
कसले भत्काएको रे?
खै बालेन्द्र शाहले भत्काउनु भयो होला।
है को बालेन्द्र शाह?
हजुर, बालेन्द्र शाह भनेको मेयर, उपमेयर।
यहाँ काठमाडौँको महानगरपालिकाको होइन?
हजुर हजुर हजुर।
त्यो जुन भत्काउनु किन भत्काउनु भयो अरे कि थाहा पाउनुभयो?
अब यो राम्रै बनाउनुको लागि भत्काउनु भएको अरे। अब राम्रै बाटो सुखर सफाको लागि अनि यसो भिडभाड नहोस् भनेर त्यस्तै गराउनु भएको अरे भन्नुहुन्छ। अब मेरो घर गोर्खा बुढी गण्डकी माथि हो।
गोर्खा कुन ठाउँ तपाईँको घर? ए हो, कसले जित्यो त्यहाँबाट चुनावमा, प्रचण्ड कि कसले हो?
हजुर। त्यहाँ चुनावमा हाम्रो अहिले
अर्कै हुनुहुन्थ्यो।
हाम्रो भदै के पो नाम छ हौ, नाम नै आउँदैन।
जे होस् त्यहाँ पनि विकास गर्नुपर्ने छ होइन? के भन्नु,
हजुर, त्यहाँ पनि राम्रै विकास गर्नुभए राम्रो हुन्थ्यो। हामी त अब पाहाडमा हो, बाटोघाटो अहिले बत्ती नि गएको छ, गाडीहरू नि गएको छ।
बाटोघाटो ठिक छ तपाईँको
बर्खामा चाहिँ त्यति जाँदैन, अनि हिउँदमा चाहिँ जान्छ, बस पनि जान्छ, यो उयोहरू जान्छ, सुमोहरू जान्छ अहिले चाहिँ।
है? एकदम एकदम, ल हस् हस् हस्, धन्यवाद यहाँलाई। ए दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
हजुरको नाम चाहिँ?
मेरो नाम मैया श्रेष्ठ।
ए यहाँ स्थानीयवासी हुनुहुन्छ।
हजुर,
तपाईँ सानैदेखि यतै हुनुहुन्छ कि होइन?
म त यतै हो। हजुर।
पहिले खोलाको स्वरूप कस्तो थियो भनिदिनुहोस् न पहिले।
खोलाको त एकदमै फोहोरै फोहोर छ, जसले पनि फोहोर फाल्ने। अनि जब यो जरिवाना लिन्छु भनेदेखि अलिकति सफा भए जस्तो लागेको थियो।
ए
जसले पनि फोहोर यहाँ ल्याएर फाल्ने राति राति।
ए राति राति अथवा ए
त्यो अब फाइन लाग्छ, 5000 फाइन लाग्छ, 50,000 लाग्छ भनेको धेरै राम्रो लाग्यो।
ए त्यसपछि चाहिँ कम भयो है?
कम, अलिक कम छ।
ए तैपनि लुकीछिपी होला।
लुकीछिपी अझ पनि छ, अझ पनि।
हो, त्यही त। यसरी यो आफ्नो घर अगाडि अथवा यो कतिपय ठाउँमा चाहिँ खोला छोप्ने, आफ्नो ठाउँहरू बनाउने, यस्ता कम्पाउन्डहरू बनाउने, खोला मिच्ने काम राम्रो हो र?
हजुर,
यस्तो खोला मिच्ने काम राम्रो हो र?
यो खोला मिच्ने काम चाहिँ राम्रो होइन, राम्रो होइन।
अहिले यहाँको तपाईँहरूको मेयरले बालेन शाहले चाहिँ यो पारिपट्टि पनि यत्रै बाटो खोल्ने, वारपार खोल्ने भन्दै हुनुहुन्छ नि त, ठिकै छ त?
हजुर, यो ठिकै छ, राम्रो छ।
तपाईँको जग्गा पर्छ पर्दैन?
पर्दैन पर्दैन, मेरो यो घरभन्दा एक स्टेप पछाडि हो।
ए हो, नपर्ने भएर ठिकै भन्नुभयो कि पर्नेलाई त समस्या छ त?
होइन, मेरो पढे पनि सबैले अब छोडेपछि मैले पनि छोड्नुपर्छ।
हो हो हो, मापदण्ड अनुसार त छोड्नुभयो, उहाँले पनि व्यक्तिगत लिन खोज्नु भएको होइन, सरकारी नियम अनुसार।
होइन, मापदण्ड अनुसार अब नियम अनुसार त चल्नु परिहाल्यो नि। मेरो पढे पनि राम्रो, मैले पनि त अब छोडेर बनाउनु पर्छ नि होइन, नियममा जे छ त्यो गर्नु पर्यो।
हजुर, ठिक छ यो, त्यसो भए एकदम।
ठिक छ, धेरै राम्रो।
यो पालो त यो नेता कङ्ग्रेस, माओवादी, एमाले यो सब हटाउनुपर्छ है। नयाँ आउनुपर्छ, नयाँले गर्छ यहाँको, नत्र यो देश विकास हुँदैन, यो काठमाडौँ विकास हुँदैन। जसले जसले विरोध गर्छ त्यो सबै चोर हो,